पानी, हावा, यहाँको मानिसहरू, तपाईँहरूको आत्मीयता, सौहार्दता, यो सबै देख्दाखेरि अत्यन्तै धेरै खुसी भएको छु र त्यस कारणले पनि आजको मेरो यहाँ उपस्थिति म आफैलाई पनि विशेष लागिरहेको छ। अब पार्टीगत विषयवस्तुमा म प्रवेश गर्न चाहेँ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले निर्विकल्प रूपमा नयाँ शक्तिको रूपमा उदाइरहेको पार्टी हो। यहाँहरू सबैले देखिरहनु भएको छ। पार्टी स्थापना भएदेखि नै हामी हाम्रो विचार, हामी स्थापना भएको किन र हामी के गर्छौँ भन्ने विषयवस्तु एकदमै शान्तिपूर्ण ढङ्गले देशका विभिन्न भूगोल कुना कन्दरामा गएर सुनाइरहेका छौँ। सुरुमा हामीलाई पत्याइएन। जतिखेर पार्टी स्थापना भएको थियो त्यति बेला हामी 21 जना थियौँ। राष्ट्रिय सभागृहमा गएर हामीले पार्टी स्थापना गऱ्यौँ। म उद्घोषण गर्दै थिएँ, हाम्रो सभापतिज्यूले पार्टी घोषणा भयो भनेर उहाँले घोषणा गर्नुभयो। राजधानीमा पार्टी घोषणा भयो। देशव्यापी रूपमा राजधानी जस्तो ठाउँमा सबै भूगोलका मानिसहरू आएर बसोबास गर्ने ठाउँ भएको कारणले त्यहाँ उपस्थिति बाक्लो थियो। एकदमै निष्पक्ष स्वतन्त्र ढङ्गले त्यहाँ मानिसहरू उपस्थित हुनुभएको थियो। त्यस पछाडि हामी जिल्ला जिल्ला गयौँ, हाम्रो पार्टी स्थापना भयो जोडिनुहोस् भनेर। ती जिल्लाहरूमा आकस्मिक भेलाहरू गर्दै गर्दा हाम्रो समर्थनमा ठुलो भेलाहरू पनि भए र स्थापना भएको लगभग 4.5 महिनाको दौरानमा, 4, 4.5, 5 महिनाको दौरानमा हामी निर्वाचनमा भाग लियौँ। त्यति बेला हामीलाई पत्याइएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ यस्तो नेपाल जस्तो राजनीतिक दलहरूले तलसम्म त्यो जरा गाड्दै गर्दाखेरि त्यो चुच्चे जरा हुन्छ नि भुइँसम्म पुगेको, त्यस्तो धेरै जरा गाडेको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर उदाएको पार्टीले यो मासमा गएर बोल्दैमा निर्वाचन जितिन्छ र भनेर त्यति बेला हामीलाई पत्याइएको थिएन। तर नपत्याइए पनि हामीले आफ्नो कर्म गर्न छोडेनौँ। हामी कसैलाई कसैको चर्को विरोध गरेर कसैको बारेमा चर्को जथाभावी बोलेर हामी राजनीति गर्न आएका होइनौँ। हामी हरेक ठाउँमा गयौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी किन स्थापना भएको, हामी किन राजनीतिमा आयौँ, हामी के गर्नका लागि आएका हौँ, हामी को हौँ भन्ने बारेमा साधारण ढङ्गले हामीले हाम्रो परिचय दिँदै गऱ्यौँ। आज अर्घाखाँचीमा आउँदाखेरि राष्ट्रिय राजनीतिमा हामी देखिएको पात्र भएको कारणले यहाँहरूले कमसेकम आज त यहाँहरूले कम्तीमा एउटा चिन्ने अवस्थासम्म सिर्जना भएको छ। तर हिजोको दिनमा त त्यो अवस्था पनि थिएन। रवि लामिछाने एउटा पात्र हुनुहुन्थ्यो जो हिजो टेलिभिजनको माध्यमबाट देशव्यापी रूपमा देशमा सङ्कटमा परेका नेपालीहरूलाई आफ्नो बलबुता, आफ्नो भयभरको सामर्थ्य शक्ति लाएर उहाँले सहयोग गर्नुभएको थियो र समस्याहरू समाधान गर्नको लागि उहाँले पहल लिनुभएको थियो। उहाँ मात्र एउटा चिनिएको पात्र हुनुहुन्थ्यो। अरू हामी सबैजना हामी देशवासीका लागि चिनिएका पात्र थिएनौँ, तर देशलाई चिनेका पात्र चाहिँ थियौँ हामी। त्यसकारणले देशका हरेक भूगोल कुना कन्दरामा जाँदै गर्दाखेरि हामी को हौँ, हामी के गर्न आएका हौँ र के हो हाम्रो उद्देश्य, के गर्छौँ, कसरी गर्छौँ भन्ने सवालमा हामी स्पष्ट पार्दै गइरहेका थियौँ। हामीलाई ढाँट्न आएन, झुटो कुरा गर्न आएन, एकदमै बनावटी कुरा गर्न आएन, धेरै ठुल्ठुला सपनाका कुरा हामीलाई गर्न आएन। हामी यथार्थवादी कुराहरू गर्दै गइरहेका थियौँ, किनभने हामी यथार्थमा विश्वास गर्छौँ। यो 21औँ शताब्दीमा आइराख्दाखेरि पनि यो हावादारी कुरा गरेर, सपनाका जस्ता कुरा गरेर, एकदम महत्त्वाकांक्षी पुरा गर्नै नसकिने कुराहरू जनतालाई त्यो आशा देखाएर हामी राजनीति गर्न आएका होइनौँ। त्यसैले हामीले यथार्थवादी कुराहरू गऱ्यौँ। हामीले यथार्थवादी कुरा गर्दै गर्दाखेरि हामीले राखेका कुराहरूलाई देशव्यापी रूपमा पूर्वको मेचीदेखि पश्चिम महाकाली माथिसम्म हाम्रा विचारहरू यिनीहरू यथार्थवादी रहेछन्, यिनीहरूले ढाँट कुरा गरेका छैनन् भनेर आम नेपालीवासीले हामीलाई निर्वाचनमा राम्रो मत दिनुभयो। हामी 21 सिट लिएर संसदमा गएका छौँ र संसदमा जाँदै गर्दाखेरि सुरुमा हामीलाई पत्याइएन, यिनीहरू त हुँदै होइनन्, केही पनि होइनन् भन्ने किसिमको अवस्था थियो। अब निर्वाचन त जितियो, काठमाडौँ जस्तो स्थानमा, काठमाडौँ जिल्लामा 10वटा निर्वाचन क्षेत्र, तर 10 निर्वाचन क्षेत्रमा 4 सिँगै निर्वाचन क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले जित हासिल गऱ्यौँ। त्यो भनेको 100मा 40% एक्लै अनि बाँकी 60% चाहिँ अरू भाग लागेको हो। त्यस्तै अन्य विभिन्न ठाउँमा पनि यस्तो खालको समर्थन हामीलाई प्राप्त भइरहेको थियो। अनि संसदमा गइसके पछाडि उहाँहरूले के भन्न थाल्नुभयो, यिनीहरूले यो चिट्ठामा पाएर निर्वाचन जितेका हुन् भनेर भन्न थाले।
जनताको मतलाई, जनताले विवेकले हालेको मतलाई अब चिट्ठा हो भन्ने किसिमको जनताको मतलाई उपेक्षा गरेको भान पनि हामीलाई भयो। हामीलाई गिज्याएको महसुस भएन, तर जनताको मतलाई चाहिँ कति हलुकासँग लिएका रहेछन् भन्ने किसिमको महसुस भयो। किनभने त्यो हामीले पाएको मतलाई चिट्ठाले जितेका हुन् भनेर गिज्याउनुको अर्थ त एकैछिन हामीलाई गिज्याए जस्तो लाग्यो, तर आम नेपालीले विवेक प्रयोग गरेर मत हाल्छन् कि हाल्दैनन् भन्ने सवालमा उहाँहरूको बुझाइ के रहेछ भन्ने कुरा पनि प्रश्न भयो नि त। त्यसकारणले यिनीहरू केही सक्दैनन्, संसदीय अभ्यासमा केही होइनन्, यिनीहरूले हचुवाका भरमा चुनाव जिते भन्ने किसिमको भ्रामक अथवा अलिकति होच्याउने खालको अभिव्यक्तिहरू पनि हामीले सुन्यौँ। त्यसमा हामीलाई दुःख लागेन। हामी त्यस्ता नचाहिने अथवा हामीलाई लगाइएका गलत आरोप जसको कुनै अर्थ पनि छैन, जसको कुनै चाहिँ तौलै छैन, ओझै छैन, त्यस्ता कुरामा प्रतिवाद गर्दैनौँ। बरु हामीले के गर्न आएका हौँ त्यो कुरा हामी देखाउँछौँ भनेर संसदीय अभ्यासबाट निरन्तर रूपमा संसदमा तथ्य, तथ्याङ्क, परिस्थिति, समस्याहरू लिएर हामी सदनमा सधैँभरि बोलिराख्यौँ। यहाँहरूले सदनमा अहिलेसम्म पनि आजको दिनसम्म यहाँहरूले सदनमा बोलेका सम्पूर्ण कुराहरू इन्टरनेटमा पाइन्छ, उपलब्ध छ, हेरि पनि रहनु भएको होला र अझै हेर्न सक्नुहुन्छ। एक दिन पनि एउटा त्यस्तो दिन छैन जुन दिन हामीले अरू पार्टीलाई आरोप वा प्रत्यारोप गर्नको लागि हामी सांसदहरूले समय खर्च गरेको होस्। सदनमा बस्दा सधैँभरि हामीले पाएको एक सेकेन्ड समयलाई पनि जनताको आवाज बोल्ने थलो बनाएका छौँ, थलो बनाएका हौँ। तथ्य, तथ्याङ्क र हाम्रो कर्म हामीले निष्ठापूर्वक संसदमा हामी त्यही नै गर्छौँ भनेर एक मिनट एक सेकेन्डको समयलाई पनि हामीले त्यसरी सदुपयोग गरेका छौँ। त्यस कारणले गर्दाखेरि आज यहाँ धेरै उपस्थित हुनुहुन्छ विभिन्न दल, विभिन्न राजनीतिक विचारमा आस्था राख्ने आदरणीय जनसमुदाय पनि यहाँ उपस्थित हुनुहुन्छ। म एउटा कुरा भन्न चाहन्छु, हिजो चिया चोक चौतारी पसलहरूमा गफ के विषयमा हुन्थे? अमेरिकामा चुनाव कसले जित्छ, फलानु नेताले के गर्यो, कति भ्रष्टाचार गर्यो, फलानु नेताको के हो कसो हो, यहाँका समस्या दुःख, यस्तै यस्तै कुराहरूमा चिया चोक चौतारी पसलमा बसेर यो ठुलो राजनीतिक विरासत बोकेका मानिसहरूले के गरे, हिजोको दिनमा म यहाँ थिएँ, यसरी लागेको थिएँ, कपाल कालै हुँदा जुङ्गा भर्खर उम्रिँदै गर्दाखेरि राजनीतिमा लागेको, आज कपाल पनि फुल्यो, जुङ्गा पनि सेतो भइसक्यो, र पनि आफूले किन राजनीतिमा लागेको हो भन्ने कुराको अर्थ अर्थ्याउन नसकेका गुनासाहरू हामीले चिया चोक चौतारा पसलहरूमा गफ गर्दै गरेको सुन्थ्यौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा जब तथ्यमा रहेर बहसहरू गर्न थाल्यो, तर्कहरू दिन थाल्यो, आज संसदमा त यस्तो विषय उठ्यो, आज संसदमा फलाना नेताले यो विषय उठाएको थियो, यस्तो जवाफ आयो, मन्त्रीले यस्तो जवाफ दियो अथवा यस्तो जवाफ दिएन, आज संसदमा त यो भयो नि भनेर संसदका विषयवस्तुहरू आज चिया चोक चौतारा पसलहरूमा गफ गर्ने विषयहरू बनेका छन्। हिजो भएन त्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई उपेक्षा गरिएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जसलाई गिज्याइएको थियो, तिनैको उपस्थितिले गर्दाखेरि आज देशको राजनीतिक परिस्थिति के भइरहेको छ भन्ने कुरा आम मानिसहरूले आफ्नो गाउँठाउँमा बसेर चर्चा गर्ने विषय बन्यो। एकदम इमान्दार प्रयास हो हाम्रो। एक रुपियाँ आजसम्म कसैको घुस खाएको छैन, एक रुपियाँ आजसम्म राज्यको भ्रष्टाचार गरेको छैन। सके जति आफ्नो बलबुताले आफ्नो मेहनत 100% लगाइराखेका छौँ। यस्तो परिस्थितिमा हाम्रो इमान्दारिता, हामीले सदनमा राखेका कुराहरू, हाम्रो तर्क, हाम्रा विचारहरू देखेर वर्षौँदेखि राजनीतिक विरासत हामीले थाम्ने हो भनेर बसेका मानिसहरूलाई, केही मानिसहरूलाई, सबैलाई भन्दिनँ, किनभने आस्था विचारहरू सबैको हुन्छ। त्यो आस्था, त्यो विचार, त्यो समूहमा बसेर म पनि देशलाई योगदान गर्छु भन्ने मानिसहरूको इच्छा हुन्छ। तर यो पुस्तेनी विरासत हो जसरी एउटै व्यक्तिले, एउटै समूहले, एउटै गुटले सधैँभरि त्यो आस्था र विचारलाई कब्जा गरिरहने अवस्था भइरहँदाखेरि ती मानिसहरूले हाम्रो प्रस्तुति, हाम्रो विचार, हाम्रो एउटा जनतासँगको भेटघाट, हाम्रो सामिप्यता, यी सबै कुरा देखिसके पछाडि अब तर्सिए। अघि जङ्गबहादुरको प्रसङ्ग, जङ्गबहादुर यहीँ जन्मिनु भएको रहेछ, जङ्गबहादुरको प्रसङ्ग आएको थियो। हिजो राणाकालीन समयमा चाहिँ नि नेपाली जनताहरूले शिक्षित भए, चेतनशील भए, नेपाली जनताहरू बाठा भए भनेदेखि त हामीमाथि शासन गर्छन् नि भनेर राणाहरूले नेपाली जनतालाई पढ्न दिएनन् भन्ने मैले सुनेको थिएँ। ठ्याक्कै त्यस्तै नेपाली राजनीतिलाई सुसज्जित, सुशासित र राजनीति हुनु चाहिँ यस्तो पर्छ भनेर देखाउने मानिसहरू आएपछि त अब हाम्रो चाहिँ राजनीति सिद्धिने भयो भनेर केही मानिसहरू जसले आफ्नो पुस्तेनी विरासतको जसरी यो दल विचारहरूलाई कब्जा गरिरहेका छन् उनीहरू आत्तिए। त्यस पछाडिबाट सुरु भयो नेपालमा राजनीतिक प्रतिशोधको खेल। आज यो अर्घाखाँची जिल्लामा उपस्थित हुनुभएका आम जनसमुदायलाई म एउटा कुरा भन्न चाहन्छु। यो एकदमै चेतनशील उर्वर भूमि हो। यहाँबाट धेरै मानिसहरू नेपालको ब्युरोक्रेसीमा हुनुहुन्छ, कर्मचारी तन्त्रमा लोकसेवा पास गरेर धेरै मानिसहरू यो अर्घाखाँची जिल्लाबाट हुनुहुन्छ, यो भूगोलबाट हुनुहुन्छ, यो पेरिफेरीबाट हुनुहुन्छ। एकदम चेतनशील ठाउँ हो, तपाईँहरू छुट्याउन सक्नुहुन्छ के भइरहेको छ भनेर। हिजो हामीलाई यिनीहरू केही होइनन् भन्ने, त्यस पछाडिबाट यिनीहरूले केही गर्न सक्दैनन् भन्ने, अब गरेर पनि देखाए, जनताको विश्वास पनि जित्दै गयो। अब के गर्ने? अब प्रतिशोधको सुरुवात गर्ने निर्णय ती कब्जा गरेका मानिसहरूले गरे। तपाईँहरू एकदम चेतनशील हुनुहुन्छ, त्यसैले म आज यो कुरा भन्न चाहन्छु। हामी नेपालको राजनीतिक इतिहास लामो छ, तर यो लामो इतिहासको, लामो राजनीतिक इतिहासको घडीमा सबैभन्दा कठिन घडीमा उभिएका छौँ। राणाकालीन समय त नेपाली जनताहरू अधिकारकै लागि सङ्घर्ष गर्नु परेको समय हो। त्यतिखेर बोल्न, आफ्नो न्यूनतम मानव अधिकारका कुराहरू पनि प्राप्त गर्नको लागि कठिन थियो। त्यस पछाडि राजनीतिक परिवर्तनका आन्दोलनहरू भए। ती सबै चाहिँ एउटा अस्थिर समय, एउटा अस्थिर राजनीतिक व्यवस्था भएको कारणले अधिकार प्राप्तिका लागि मात्रै सङ्घर्ष भइरहेको थियो। अहिले हेर्नुहोस्, नेपालको राजनीतिक व्यवस्था संसारभरि भएका राजनीतिक व्यवस्थाहरू मध्येको उच्चतम व्यवस्था हो। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। कति तन्त्रको कुरा गर्ने? अहिलेसम्म संसारभरि भएका यी तन्त्रहरूमध्ये सबैभन्दा ठुलो तन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशमा छ। देशको सर्वोच्च शक्ति भनेको, सार्वभौमिक सत्ता भनेको नेपाली जनतामा निहित छ, संविधानमा लेखियो। व्यवस्था परिवर्तनका लागि ठुल्ठुलो आन्दोलनहरू भए, विद्रोहहरू भए। ती आन्दोलनको जगमा आजको यो लोकतन्त्र प्राप्ति भएको हो। यो लोकतन्त्रलाई अब यही नै हो अन्तिम बिन्दु। लोकतन्त्र आइसके पछाडि त नेपालीको जनजीवन ठ्याक्कै सबै सुधार हुन्छ भनेर हिजो हामीलाई सपना देखाइएको। त्यस कारणले गर्दाखेरि पनि हिजो 62-63को जनआन्दोलनमा आफ्नो घरमा जे जस्तो छ, जे जे छ त्यही कुराहरू लिएर त्यसरी नै कोही खाली खुट्टा, कोही चप्पल लगाएर हिजो हामी 62-63को जनआन्दोलनमा सहभागी भएको हो। हामीभन्दा आम तपाईँ हामी सबैजना, मेरो बुवा, मेरो हजुरबुवा, तपाईँहरूको घर परिवार सबै सहभागी भएको हो। त्यो व्यवस्था प्राप्त भएको आज लगभग 20 वर्ष भयो। 81 सालमा छौँ, 82 हुँदा ठ्याक्कै 20 वर्ष हुन्छ, 20 पुरा पुगेर 21 लाग्ने हुन्छ। यो 20 वर्षको अन्तरालमा हामीले चाहेको शासन व्यवस्था प्राप्त गरेपछि त सबै कुरा परिवर्तन हुनुपर्ने हो नि, तर किन परिवर्तन भएन? अब यो हामीले मनन गर्नुपर्ने बेला भएको छ। राजनीतिक व्यवस्था परिवर्तन भयो, तर राजनीतिक व्यवस्थालाई हिजो हाँक्छु भनेर आएका ती व्यक्तिहरू अझै पनि व्यवस्था परिवर्तन भइसके पछाडि पनि अब हामी नै यसलाई स्थायी बनाउने हो भन्ने प्रवृत्तिले अझै पनि ठाउँ नछोडिकन, कुर्सी नछोडिकन बसिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म किन भयो धेरैले प्रश्न गर्छन्। यो देशमा राजनीतिक परिवर्तनहरू आयो, अब यो राजनीतिक परिवर्तनहरूलाई स्थायी गराउनको लागि, यो राजनीतिक परिवर्तनको स्थायित्वको लागि, यो राजनीतिक परिवर्तनले जनतालाई जे सेवा सुविधा र जनताको अपेक्षा जे पुरा हुनुपर्ने हो त्यो पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी नितान्त रूपमा कसैको विरोध गर्न, कसैलाई बिगार्न, कसैसँग प्रतिशोध साध्न आएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी नितान्त जनताका अधिकारहरू यो देशमा स्थापित गर्नुपर्छ र विधिसम्मत तरिकाले स्थापित गर्नुपर्छ, यही उद्देश्य बोकेर आएको हो। मैले कता कति सुन्ने गर्छु, अग्रज नेतागणहरू, हामीले पनि मान्ने गरेका अग्रज नेतागणहरूले कहिले कहिले भन्नुहुन्छ, यो देशमा केही नै नभएको र भइरहेको छ त, हुँदैछ त। अर्घाखाँची जिल्ला चाहिँ आजभन्दा 20 वर्ष अगाडि यस्तै थियो त, परिवर्तन भएकै छैन त प्रश्न गर्नुहुन्छ। हो, भएको छ, तर जुन गतिमा यहाँको विकास हुनुपर्ने हो त्यो गतिमा विकास भएको छ त? नेपाली जनताले जुन गतिमा विकासको अपेक्षा गरेका थिए त्यो गतिमा विकास पुरा भएको छ त? हामीले देख्न पाएका छौँ त? राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको अब यो गतिको अभियान, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको यो डेलिभरीको अभियान हो। 20 वर्षमा एउटा बाटो बनाउन 20 वर्ष लाग्छ, अनि 20 वर्ष लागेर बाटो बन्यो, 20 महिनामा भत्किन्छ, फेरि 20 वर्ष लाग्छ। हामीले यही खोजेको हो। अघि गोरुसिङ्गेको बाटोको चर्चा भयो, यहाँहरूको मुख्य एउटा समस्या गोरुसिङ्गेदेखि यहाँ सन्धिखर्कसम्म आउने बाटो हो भनेर कुरा गर्नुभयो। 39 वर्षको कुरा गर्नुभयो हरिजीले। कति किलोमिटर बाटो होला? 68 किलोमिटर। 68 किलोमिटर बाटो बनाउनको लागि 39 वर्ष भइसक्दाखेरि पनि अझै हामी पनि त्यही बाटोको लागि रुँदै कराउँदैछौँ। विकास भयो, परिवर्तन भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको अब गतिको अभियान हो। किन भनिरहेको छु भने त्यो बाटो 68 किलोमिटर बाटो बनाउनको लागि 68 महिना पनि लगाउनु पर्दैन। यदि इच्छा शक्ति हुने हो भने 68 दिनमा पनि बनाउन सकिन्छ। हो, त्यही सकिन्छ भन्ने कुरा प्रमाणित गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। अब कसरी भन्ने कुरा आउँछ, अब म कसरीमा जान चाहन्छु। हेर्नुहोस्, 62-63को जनआन्दोलन भएपछि तत्कालीन समयमा हाम्रो संविधान भनेको यो अन्तरिम संविधान थियो। अन्तरिम संविधानमा टेकेर तत्कालीन शासन व्यवस्थाहरू चल्यो, अन्य व्यवस्थाहरू केही पनि थिएन। अर्को संविधान जारी नहुन्जेलसम्म यही संविधानमा टेकेर काम गर्ने, अन्तरिम समयको लागि, अर्को संविधान जारी नहुँदासम्मको लागि भन्ने कुरा थियो। त्यस बखतमा हाम्रो संरचनाहरू तयार भइसकेका थिएनन्, संविधान बन्दै थियो। दुईटा संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाको निर्वाचनले पहिलो संविधान सभाले संविधान बनाउन सकेन, त्यस पछाडि दोस्रो संविधान सभाको निर्वाचन भयो, अर्को संविधान सभाले बल्ल संविधान जारी गरेको हो। र संविधान सभाले संविधान बनाउनुभन्दा अगाडि चाहिँ सर्वै सर्वा को हुनुहुन्थ्यो भन्दा त्यति बेला संविधान सभा सदस्यहरू हुनुहुन्थ्यो, जसलाई हामीले छोटकरीमा सभासद पनि भन्छौँ। अहिले पनि प्रतिनिधि सभा सदस्य।